मेगु संसारं वःम्ह प्राणी थें ठाने याना मदीत इनाप यानाच्वना। जिपिं छिपिनिगु हे सुरक्षाया लागि खटे जुयाच्वनागु दु। अय्जूगु निंतिं अपराध सम्बन्धी सूचं बियादीत जिमित ग्वाहालि यानाः दुनुगलंनिसें इनाप यानाच्वना। सुभाय्। मैले विभिन्न कार्यक्रममा पनि भन्दै गरेर आइरहेको छु। हाम्रो सबभन्दा ठुलो हतियार भनेको यो बन्दुक, पेस्तोल, राइफल होइन। हाम्रो हतियार भनेको सूचना हो। यहाँहरूले सूचना र जानकारी दिनु घटित हुन्छ भने त्यसमा त्यही समाजमा त्यही व्यक्तिहरूले हो अपराधी लुकिरहेको अथवा अपराध भइरहेको छ अथवा अपराध हुन लागेको छ भन्ने सूचना दिने। त्यसकारण हामीहरूलाई सूचना उपलब्ध गराएर यस नगरपालिका क्षेत्र अथवा ललितपुर जिल्लाभरि नै हामीले शान्ति सुरक्षा दृष्टिकोणले एउटा उदाहरणीय र अनुपम नमुनाको रूपमा प्रस्तुत गर्न सकौँ भन्ने भनाइका साथ आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद। र यस कार्यक्रमको लागि, यस कार्यक्रमको सफलताको लागि पुरै महानगरपालिका र नगर प्रहरी टिमलाई शुभकामना र बधाई समेत ज्ञापन गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ ललितपुर प्रहरी प्रमुख एसएसपी शेखर खनालज्यूलाई। उहाँले बडो महत्त्वपूर्ण तरिकाले यो कार्यक्रमको बारेमा प्रश्न पारिदिनु भएको छ र समन्वयबाट मिलेर अगाडि बढ्दा नै हामी सफलता प्राप्त गर्न सक्छौँ। पक्कै पनि यो सही कुरा हो। ललितपुर महानगरपालिकाबाट धेरै कामहरू सम्पादित भएका छन्, जुन कामहरूलाई सरल र सहज रूपमा आम नगरवासीको घर घरमा पुर्याउनको लागि तपाईँको र हाम्रो तर्फबाट सकारात्मक सन्देश प्रवाह गर्नको लागि समन्वय सबैभन्दा ठुलो कुरा हो र सबैसँग समन्वय गरी अगाडि बढौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र अलिकति भाषा संस्कृतिको कुरालाई पनि पहिचानसँग जोड्नुभयो र यो पटक यस ललितपुर महानगरपालिकाको एउटा संयोग पनि छ। प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत र नगर प्रहरी प्रमुख सबै एउटै समुदायबाट, तर फरक फरक महर्जन, बज्राचार्य, श्रेष्ठ, हासेतु लगायतको टिम भएको हुनाले एउटा संस्कृति, परम्परा र आफ्नो कामको शैलीलाई पनि राम्रोसँग देखाउने एउटा ललितपुर महानगरपालिकाको पालो पनि आएको छ। यसमा अघि मैले एसपी साहबले भन्नुभयो, मैले सुरुमा बोलिरहेको छु, ठिकै गरेँ। नगर प्रहरीको नाम हाम्रो चाहिँ कर प्रहरी राखौँ भनेर झन्डै मैले उद्घोष गर्न लागेको थिएँ, यद्यपि उहाँले बोलिदिनु भयो। धेरै धेरै धन्यवाद छ उहाँलाई। र मैले अघि आसनको क्रममा आदरणीय प्रवक्ता राजु महर्जनज्यूलाई आसनको लागि अनुरोध गरेको थिएँ। म पुनः यहाँलाई आफ्नो आसनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रवक्ता, यही वरिपरि रहेका अन्य दुई पोखरी जम्मा 45 रोपनीमा पुनर्निर्माण हुनको लागि पोखरीको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम हुँदैछ। तसर्थ सम्पूर्ण आदरणीय आम सञ्चारबाट उपस्थित हुनुहुने सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरूलाई म भोलि बिहान 8 बजे सप्तपाल पोखरीमा उपस्थितिको लागि पनि अनुरोध गर्न चाहन्छु र यहाँबाट पनि फेरि अर्को एउटा नयाँ अभियान हाम्रो अगाडि बढ्नेछ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँहरूलाई अवगत र यहाँहरूले